हेलो गाइज, अब आज चाहिँ हामी हैन पालै पालो चाहिँ एउटा मामा हुनुहुन्छ, उहाँले चाहिँ पुरै हामी सबैजनाको कपाल चाहिँ पालै पालो काट्दै हुनुहुन्छ। अब उहाँले एकदम राम्रो कपाल काट्नुहुन्छ रे। अब आज हेरौँ कस्तो काट्नुहुन्छ उहाँले, तपाईँहरूले हेर्न सक्नुहुनेछ पक्कै पनि। मैले अब मुखले चाहिँ अब राम्रो काट्नुहुन्छ भनेर भन्यो, अब तपाईँहरूले पनि हेर्नु कस्तो काट्नुहुन्छ उहाँले। अब टक्क हाम्रो चाहिँ कपाल काट्ने काम सुरु हुन्छ। अब लगभग यतापट्टि सुरु गर्नु भइसकेको छ, एकजनाको आउँदै हुनुहुन्छ, दुई तिनजना केटाहरू पनि अझै आउँदै हुनुहुन्छ। टक्क अब चाहिँ सर लगाएर कपाल काट्छौँ हामी। ल यता हेर्नुहोस्, अब कपाल चट्ट काट्दै हुनुहुन्छ मामाले। उहाँ ल हेर्नुहोस्, झ्याप्प मेसिन पनि छ फेरि उहाँसँग, टक्क त्यो सैलुनतिर हुन्छ नि।
एकदम हेर्नु न भने यो
अब उहाँले कहाँबाट मगाउनु भयो यो कुरा म अहिले उहाँलाई सोध्छु। त्योभन्दा अगाडि चाहिँ एकचोटि कपालको स्टाइल अब हुँदैछ, यो चाहिँ सुरुवाती चरण हो। पक्कै पनि यो हेर्दाखेरि त उहाँले एकदम राम्रो काट्नुहुन्छ जस्तो मलाई लाग्यो।
अब यसलाई चाहिँ तपाईँको यसको दाँतीहरू चाहिँ हजुर, 1 नम्बर, 2 नम्बर, तपाईँको अनि 3 नम्बर होइन, 4 नम्बरसम्म हुन्छ यो।
हजुर टन्नै छ मामा। हजुर,
तपाईँको
भनेपछि तपाईँले यो सामान चाहिँ कहाँबाट मगाउनु भयो मामा?
यो सामान तपाईँको चाहिँ अलि टाढैबाट मगाएको हो होइन
हजुर,
भन्छ होइन, तर
विदेशतिरबाट त होइन नि मामा?
होइन, यतै हाम्रो नेपालभित्रबाटै मगाएको हो।
हजुर।
तर कतिको चाहिँ केले काम गर्छ भन्ने चाहिँ मैले विचार गर्थेँ कि लगभग यसले काम चाहिँ राम्रै गर्दो रहेछ भन्ने कुरो भयो।
ए अनि तपाईँले मामा यो कहाँ सिक्नुभयो यो कपाल काट्ने स्टाइल चाहिँ?
यो त म आफै चाहिँ गरे हो भन्दा होइन, मैले कतै चाहिँ त्यस्तो खास सिक्नु गएन।
हजुर,
मैले यसरी चाहिँ अलिअलि थोरै थोरै काट्दा काट्दै चाहिँ यतिको चाहिँ काट्यो भन्नु पऱ्यो भन्दा अहिलेसम्म मैले
त्यही त
100-150 जनाभन्दा बढीको चाहिँ मैले काटिसकेको छ।
भनेपछि सबैको काट्नु भयो तपाईँले 100-150 जनाको।
हजुर।
त्यही त मैले सुनेअनुसार तपाईँले राम्रो कपाल काट्नुहुन्छ अरे भनेर सुन्यो, त्यही भएर कतै सिक्नु भएको हो कि भनेर चाहिँ मैले सोधेको।
होइन, यो खास मैले कतै गएर चाहिँ सिकेको चाहिँ होइन कि, मतलब यो मैले नै आफ्नो दिमाग आज बस लाउँदाखेरि यतिको चाहिँ हुँदो रहेछ भन्ने हिसाब गरेर काट्दाखेरि चाहिँ राम्रै भयो भन्दा यो।
आफ्नो बुद्धि। हजुर। ए त्यही त राम्रो भइरहेछ नि है अहिले, टक्क हुँदैछ कार्यक्रम।
हजुर, यो हुँदैछ, यो अब सुरुवातै हो।
अब यो कस्तो काट्नुहुन्छ यो कपाल चाहिँ? अब यो तल मात्रै यसरी काट्नुहुन्छ कि मामा यो?
यो अहिले सुरुवातदेखि तपाईँले चाहिँ लास्टसम्म चाहिँ हेर्न सक्नुहुनेछ होइन।
हजुर। अनि तपाईँले यो पैसा लिनुहुन्छ कि कपाल काटेको?
यो पैसा त खास साथीभाइमा मैले त्यति उ गर्दैन, अब भए पनि अब साथीभाइले यसो बुझेर दिनुभयो भने अलिअलि यसो
हजुर। ए भनौँ न तपाईँको त्यसो भए सेवा टाइपको रहेछ यो,
बस मैले त्यो पनि हो भने।
सेवा नै धर्म हो भन्ने हिसाबले चाहिँ तपाईँले यो अभियान चाहिँ अगाडि बढाउनु भएको छ।
हजुर, हो।
दिनमा कति जति केटाहरू आउनुहुन्छ त्यसो भए तपाईँसँग?
केटाहरू दिनमा कम्तीकै तपाईँको अहिले चाहिँ 8-9 जना त्यस्तै होइन,
हजुर।
9-10 जना चाहिँ आइपुग्छ, आउनुहुन्छ भन्छ।
ए दिनमा त्यतिजना चाहिँ सर्लक्क आइपुग्नुहुन्छ।
हजुर।
यो ठाउँै अब दामी रहेछ मामा होइन, टक्क।
हो त नि, खुल्ला ठाउँमा हो, खुल्ला आकाशमा हो कि भन्दा यो
त्यही त एसी सेसी फाइन साइन पनि केही पनि चाहिएन, टक्क हावा
पर्दैन। तपाईँको भित्र भएदेखि चाहिँ तपाईँको हजुर,
बुम्सिन्छ होइन, यहाँ चाहिँ हावा सर्र चल्छ नि त अब टक्क।
एकदम ढुक्क साथले भन्दा
यो ठाउँको नाम चाहिँ के हो मामा यो?
यो पोखरा भन्ने ठाउँ हो, हाम्रो खास पोखरा हो, गण्डकी अञ्चल, कास्की जिल्ला।
हजुर
यो हामी चाहिँ अहिले रत्ना चोक भन्ने ठाउँमा चाहिँ छौँ पोखराको। अनि त्यहीँ चाहिँ खुल्ला ठाउँमा बसेर हामी अहिले चाहिँ कपाल काट्ने कार्यक्रम चाहिँ भइरहेछ भन्नु पऱ्यो भन्दा।
ए हुन्छ, अब यो स्टाइल चाहिँ कस्तो हुन्छ यो देखाउँदै गरौँला होइन। अब एकछिनलाई हामी विश्राम गरौँ।
हजुर, ए हुन्छ भन्दा हस्।
यता एकजना त अब जानु भइसकेको छ कपाल काटेर सकेर पनि कारमा जानु भइसक्यो एकजना दाइ चाहिँ, होइन मामा?
हजुर, अहिले भर्खरै हजुर।
उहाँको पनि तपाईँले काटिदिनु भयो हो? ए सकेर चाहिँ उहाँ जानु भइसक्यो। जे होस् मान्छे टन्नै आउँदो रहेछ अब यहाँ चाहिँ होइन।
अहिले ठ्याक्कै बिहानको 9 बज्यो, 9 समथिङ अहिले 9, 9:15 भयो होला।
हजुर।
अहिलेसम्म मैले 3 जनाको काटिसकेँ भन्छ। हजुर, यो सुत्तो 4 जनाको हुन्छ।
3जनाको काट्नुभयो। हजुर, स्टाइल त तपाईँले जुन स्टाइल पनि हान्नुहुन्छ।
ए भन्दा यो त अब हजुरहरू अब कुन तरिकाको चाहिँ काट्ने भनेर आउनुहुन्छ, त्यो जस्तो उहाँहरूले उ गर्नुहुन्छ त्यस्तो चाहिँ मैले।
हजुर, काट्नुहुन्छ होइन?
हजुर हजुर, यो
ल हेर्नुहोस् है तपाईँहरूले, यो माथि माथि पुग्दैछ बिस्तारै बिस्तारै। अब अन्तिममा हेर्नुहोस् रिजल्ट कस्तो आउँछ। ट्याक्क हुँदैछ हेर्नु है, कपाल प्रोसेसमै छ, हुँदैछ टक्क। अब मेरो पनि अन्तिममा चट्ट यो काटेर टक्क देखाउँछु तपाईँहरूलाई।
ल चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है,
दामी हुँदैछ होइन? अब सकिन थाल्यो, टक्क
हेर्नुहोस् है, हेर्नुहोस् है,
फिनिसिङ आउनु थालिसक्यो। अब
फिनिसिङ। ल हेर्नुहोस्, कपाल भने यस्तो काटिन्छ क्या।
डबल गर्नुपर्छ।
रमाइलो भइरहेको छ होस् होइन? सैलुन गयो भने टाउको टाउकोमा हान्छ, त्यसरी त हान्नुहुन्न नि तपाईँले।
त्यसरी हुन्न नि भन्दा यो त म त
त्यो भिडियोतिर थियो भने ट्याप्लाट प्लाट हान्छ नि।
हो त नि,
एक दुईजनाले त्यस्तो गर्नुपर्छ मामा।
त्यसो गर्दैन मामाले। कसैले चाहिँ अलि यो मेरो दुख्यो होइन, अलि यसरी चाहिँ अलि मालिस गरिदिनु न भन्ने खालको हुन्छ नि त।
हजुर, होइन भिडियोमा जस्तै टन्टैमा हान्नु त खोज्दैन होला मामा, त्यो
त्यो चाहिँ हुन्न, त्यसरी त हुन्न नि।
पुरै हान्छ नि टाउको फुट्ने गरी।
हजुर, त्यसो गऱ्यो भने त
कस्तो लागिरहेछ हौ सर?
एकदमै अब बवाल फिल आइरहेको छ मलाई।
बबल फिल आइरहेछ। यो फर्स्ट टाइम हो कि तपाईँले?
भइसक्यो धेरैचोटि।
हो, मन परेर आउनुभयो त्यसो भए।
हजुर हजुर, त्यही भएर अब
ए हजुर
फाइनली अब जहिले आइरहेको होइन,
हजुर,
त्यही भएर अब आउँदैछन् अरू साथीहरू,
दामी दामी हुन्छ त्यो होइन?
साइन्टीको साथीहरू।
हजुर,
हजुर हजुर,
साथीहरू आउँदै हुनुहुन्छ? कतिजना जति?
छ 6-7 जना जति।
ए बबाल भइरहेछ त नि त्यो। होस्,
अँ, बवालै हुन्छ।
एकजना फेरि आएर बसिरहनु भएको छ यार त्यहाँ गाडीमा।
आउनु भइसक्यो।
हो नि,
ए तेरे यो अलिक भ्या खाने हो हो त नि।
फटाफट के यहाँ त। पहिला मेरो काट्ने है फेरि।
हुन्छ हुन्छ, तपाईँ अघिदेखि आएर बस्नु भएको छ है?
हो नि,
हो हुन्छ भन्दा अब तपाईँ हुन्छ।
मेरो सघाउने। अनि त्यसपछि त्यहाँ त 3-4 जना छ अरे, 7जना कतिजना छ भने त्यहाँ
हो नि,
अँ, अघि नै फोन आइसक्यो।
गाडी कतिजना
छ 3-4 जना होला गाडीमा नि।
छ।
बस रिजर्भ गरेर नै आउँछ होला कुनै कुनै त।
के बोले भाइ? के बोले?
ल हेर्नु ल, दामी भएको छ त कट त फेरि कपाल त। काट्ने भए आउनु है हामीसँग, कन्ट्याक्टमा आउनु होला, ट्याक्क कमेन्ट गर्नु होला। कपाल काट्ने भए चाहिँ कपाल काट्ने मिस्त्री उहाँ हो फेरि। चट्ट काट्नु भएको छ दामी। यता हेर्नुहोस् बब्ली,
सामान यही हो भन्छ है।
सामान पनि त्यही हो।
मिसिन यो कम्पनी हेर्नु त,
कम्पनी चाहिँ कुन रहेछ?
BGR company Brand
बिजिआर company.
बिजिआर रहेछ।
ब्रान्डेड।
अब यो कम्पनीले चाहिँ मेरो
तर यो यसो हेर्नु त, यो स्टार्ट गर्दाखेरि हेर्नु है, यो भयो एक नम्बर। ल हेर्नुहोस् है।
ए दामी छ नि। अब मेरो पनि सुरु हुन्छ होइन टक्क लाएर।
हजुर
अब त्यही हो होइन,
हो नि।
अघि अब काटेर चाहिँ यस्तो भएछ कपाल, हेर्नु यस्तो भएछ, टक्क यस्तो भएको छ।
हजुर, यस्तो भएछ हेर्नु होइन, फाइनल भयो।
खोइ तपाईँको देखाउनु त पछाडि फर्केर टक्क होइन, टक्क यस्तो भएको छ। त्यही हो, अब तपाईँहरूले कस्तो लाग्छ होइन।
हजुर,
हाम्रो अब यहीँ काटेको फेरि यहीँनिर हो, यहीँनिर काटेको सक्यो, सकेर नुहाएर पनि टक्क यस्तो भयो।
यतै हो।
अब चाहिँ हामी टक्क पोखरा अब लेक साइडतिर घुम्न जान्छौँ।
हजुर,
त्यही हो, कस्तो लाग्यो त्यति चाहिँ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनु पऱ्यो।
कस्तो लाग्यो? हजुर,
यदि मन परेमा भन्नु होला, हामी आएर टक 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 काटिदिन्छौँ। त्यस्तै हो।
सम्पर्क गर्नु होला हेर्नु, त्यही त हो नि।
हजुर, अब के गर्नु होइन, अब सैलुनतिर गयो भने त प्याक हुन्छ नि त यताको।
हजुर,
त्यही भएर आफू आफैले चाहिँ अब यसो विकल्प खोजेको टक्क अब जाने। हाम्रो अब यहाँ यो पनि छ, साधन पनि छ, अब कपाल काटिहाल्यो होइन, ट्याक्क साधन पनि छ यहाँ।
अब घुम्न जानु पऱ्यो।
टक्क लिएर अब हामी दुईजना चाहिँ टक्क लेक साइड सर जाने हो। ल त्यही हो अब है, प्रतिक्रिया चाहिँ दिनु न, त्यति हो। हस् त।